Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा प्रोफिटेबल ट्रेडर बन्ने फर्मुला दिनेछु है। अब मेरो इन्टायर ट्रेडिङ जर्नी यो फर्मुलाले के गरेको भन्दा चेन्ज गरेको है। र मेरो विश्वास गर्नु, यदि तपाईहरुले मैले दिएको फर्मुलालाई बुझ्नुभयो, बुझिसकेपछि फर्मुलाको रियालिटीलाई एक्सेप्ट गर्नुभयो र आफ्नो डे टु डे प्र्याक्टिकल ट्रेडिङमा तपाईहरुले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईहरु स्योर एउटा प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर बन्नुहुन्छ है। म यो भिडियोमा कुनै पनि तपाईहरुलाई स्ट्र्याटेजी सो गर्न आएको होइन, कुनै पनि सेटअप सो गर्न आएको होइन। सिम्पल म तपाईहरुलाई फर्मुला दिनेछु, त्यो फर्मुलाले तपाईहरुको इन्टायर ट्रेडिङ जर्नीलाई के गर्नेछ त चेन्ज गर्नेछ। र मेरो पनि गरेको छ, तपाईको पनि गर्छ र तपाईहरुले अरूलाई यो फर्मुला दिनुभयो भने अरूको पनि ट्रेडिङ जर्नीलाई यो फर्मुलाले कम्प्लिटली चेन्ज गर्नेछ। र जति पनि प्रोफिटेबल ट्रेडरहरू छन् उनीहरूले यो फर्मुलालाई बुझेको हुन्छन्। यो चाहिँ के गर्नु पर्यो त तपाईहरुलाई बुझ्नु पर्यो। र म हरेक भिडियोमा तपाईहरुलाई नलेज त दिन्छु नै, नलेजसँग म तपाईहरुलाई राइट माइन्डसेट पनि दिन्छु, किनभने knowledge without right mindset is useless। यो चाहिँ तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। ट्रेडिङमा दुईवटा रियालिटी हुन्छ है। एउटा के रियालिटी हुन्छ त ट्रेडिङको, एउटा सोसल मिडियाको रियालिटी हुन्छ है। ट्रेडिङमा एउटा सोसल मिडिया रियालिटी हुन्छ, अर्को के हुन्छ त रियल ट्रेडिङ रियालिटी, जुन एक्चुअलमा ट्रेडिङको रियालिटी हो त्यो चाहिँ हुन्छ है। तपाईले सोसल मिडियातिर जानुभयो भने तपाईहरुले के पाउनुहुन्छ, ट्रेडिङमा सबैले लगभग 99% मान्छेहरूले ट्रेडिङमा के गर्छन् भन्दा प्रोफिट गर्छन्। किनभने जताततै हामी टिकटक होस् कि इन्स्टाग्राम होस्, हामी स्क्रोल गर्दै गयौँ भने 10वटा ट्रेडरले 100-200 डलर मजाले 1000-2000 डलर प्रोफिट गरेको हेर्छौँ। हामी स्क्रोल गर्दै जान्छौँ, सबै ट्रेडरहरूले सबै डिफ्रेन्ट कन्सेप्ट युज गरेर पैसा कमाएको हेर्छौँ। तपाईँहरूले टेलिग्राम ग्रुपतिर जानुभयो भने सबै ट्रेडरहरूले मेन मेन मुभ क्याप्चर गरेको तपाईँहरूले पाउनुहुन्छ। सो सोसल मिडियामा के हुन्छ त भन्दा 99% मान्छेहरूले सोसल मिडियामा तपाईँहरूलाई प्रोफिट गरेको हेराउँछ है। सोसल मिडियाले के हेराउँछ त ट्रेडिङमा 99% मान्छेहरूले ट्रेडिङमा प्रोफिट गर्छन् र 1% मान्छेहरूले मात्रै ट्रेडिङमा के गर्छन् भन्दा लस गर्छन्। किनभने यो हामीलाई मजाले थाहा छ। तपाईँहरूले इन्स्टाग्राम स्क्रोल गर्दै जानु त 10वटा ट्रेडरले 10वटा कुरो फलो गरेर तपाईँहरूले प्रोफिट गरेको तपाईँहरूले हेर्नुहुन्छ। इन्स्टाग्राम स्क्रोल गर्दै जाँदा 10वटा मेन्टरले 10वटा स्ट्र्याटेजी बेचेको तपाईँहरूले पाउनुहुन्छ है। त्यही भएर सोसल मिडियामा जुन ट्रेडर जसले भर्खरै ट्रेडिङ स्टार्ट गरेको छ, त्यति नलेज छैन, उनीहरूलाई के लाग्छ त ट्रेडिङ त्यस्तो फिल्ड हो जहाँ मजाले 99% मान्छेहरूले प्रोफिट गर्छन्, गएर दुबई सेटल हुन्छन्, लग्जरी कार्स निकाल्छन्, महँगो महँगो घडी हातमा लगाउँछन् भन्ने तिनीहरूलाई लाग्छ। तर एक्चुअलमा ट्रेडिङको रियालिटी के हो, खालि 1% है, खालि 1% मान्छेले मात्रै ट्रेडिङमा के गर्छन् भन्दा प्रोफिट गर्छन्। तपाईँले यो सोसल मिडियाको वर्ल्डदेखि बाहिर निस्केर ट्रेडिङलाई बुझ्न खोज्नुभयो भने तपाईँहरूले के पाउनुहुन्छ त खालि 1% मान्छेले मात्रै प्रोफिट गर्छन् भन्नाले यदि एउटा रुममा 100जना ट्रेडरहरू छ भने 100जना ट्रेडरमध्ये खालि एकजना मात्रै सक्सेसफुल हुन्छ है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र एक्चुअलमा ट्रेडिङको रियालिटी यही हो। सबभन्दा सुरुमा ट्रेडिङको रियालिटीलाई बुझेर के गर्नुपर्छ भन्दा अगाडि हिँड्नुपर्छ। तपाईँहरूले सिधै सोसल मिडिया हाइपतिर जानुभयो भने ट्रेडिङले गरी खान दिँदैन। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। एक्चुअलमा ट्रेडिङको रियालिटी के हो, यहाँ खालि 1%ले मात्रै पैसा कमाउँछ। त्यो 1%ले हामी के भन्छौँ त 1% म्याट्रिक्स भन्छौँ। ट्रेडिङमा के हो, 1% म्याट्रिक्सले के गर्छन् भन्दा ट्रेडिङमा पैसा कमाउँछन् र 99% म्याट्रिक्स भनेको 99% ट्रेडर्सले एभ्री डे मार्केटमा के गर्छन् भन्दा लस फेस गर्छन् है। यो चाहिँ बुझ्नु पर्यो। सो अब ट्रेडिङमा प्रोफिटेबल ट्रेडर बन्ने फर्मुला के हो त? सिम्पल त्यो फर्मुला के हो भन्दा अब हेर्नु, अब म फर्मुला भनिरहेको छु है। त्यो सिम्पल फर्मुला के हो, एकदम नै सिम्पल हो। ट्रेडिङमा प्रोफिटेबल ट्रेडर बन्ने फर्मुला के हो त? सबभन्दा सुरुमा हामीलाई ट्रेडिङमा प्रोफिटेबल ट्रेडर बन्न हामीलाई 1% म्याट्रिक्सभित्र के गर्नु पर्यो, फल गर्नु पर्यो। यो 1% म्याट्रिक्सभित्र आउनु पर्यो। र हामी कति बेला ट्रेडिङमा 1% म्याट्रिक्सभित्र आउँछौँ? जब हामी 99% म्याट्रिक्सभन्दा डिफ्रेन्ट हुन्छौँ है। जब हामी के हुन्छौँ भन्दा 99% म्याट्रिक्सभन्दा डिफ्रेन्ट हुन्छौँ। सो सिम्पल फर्मुला के हो to be a profitable trader? हामीलाई के हुनु पर्यो, 99% म्याट्रिक्सभन्दा डिफ्रेन्ट हुनु पर्यो। Be different from 99% matrix है। ट्रेडिङमा सिम्पल कन्सिस्टेन्ट ट्रेडर बन्ने फर्मुला के हो? Be different from 99% matrix। र हामी 99% म्याट्रिक्सभन्दा डिफ्रेन्ट कसरी बन्न सक्छौँ त है? हाम्रो थिङ्किङ, हामी कस्तो वेमा मार्केटलाई हेर्छौँ, हामी कस्तो वेमा मार्केटलाई अब्जर्भ गर्छौँ, हाम्रो सोच कस्तो छ त मार्केटप्रति, हाम्रो त्यो चाहिँ के हुनु पर्यो भन्दा 99% म्याट्रिक्सभन्दा डिफ्रेन्ट चाहिँ हुनु पर्यो। यस्तो होइन 99% म्याट्रिक्सले बाई गरिरहेछ भने म सेल गर्छु, सेल गरिरहेछ भने म बाई गर्छु, त्यस्तो मैले भनेको होइन।
खालि मैले तपाईहरुलाई के भन्न खोजेको भन्दा तपाईहरुको जुन सोच्ने शक्ति छ नि, तपाईहरुले कस्तो वेमा चार्टलाई हेर्नुहुन्छ, कस्तो वेमा चार्टलाई बुझ्नुहुन्छ, त्यो चाहिँ डिफ्रेन्ट हुनु पर्यो। र त्यो जब तपाईहरुले डिफ्रेन्ट बनाउनुहुन्छ 99% म्याट्रिक्स भन्दा, तपाईहरु यो 1% म्याट्रिक्सभित्र पढ्नुहुन्छ and you will be a profitable trader है। सो सिम्पल, प्रोफिटेबल बन्नु छ, be different from 99% matrix है। अब कसरी सोच्ने शक्ति, थिङ्किङ के गर्ने भन्दा डिफ्रेन्ट बनाउने, म तपाईहरुलाई गोल्डको ट्युसडे र वेनसडेको मार्केट ब्रेकडाउन गरेर के गर्नेछु भन्दा बुझाउनेछु, चार्टमै म के गर्नेछु भन्दा बुझाउनेछु है। अब सिम्पल, मैले तपाईहरुलाई नलेज दिएँ, मैले तपाईहरुलाई माइन्डसेट दिएँ, अब म तपाईहरुलाई के हेर्नेछु भन्दा चार्टमै म तपाईहरुलाई हेराउनेछु। अब यो वेनसडेको के हो भन्दा मार्केट हो। हामी एनालाइसिस के गर्छौँ भन्दा 5 मिनट टाइम फ्रेममा गर्छौँ है। म ट्युसडे र वेनसडेको मार्केट के गर्नेछु सिङ्गल भिडियोमै म तपाईहरुलाई ब्रेक गरेर बुझाउनेछु। सबभन्दा सुरुमा हामी यहाँ के हेर्न सक्छौँ भन्दा हामी जहिले पनि हेर्नु 99% म्याट्रिक्सले कस्तो वेमा चार्टमा सोचिरहेको हुन्छन्, कस्तो वेमा चार्टलाई अब्जर्भ गर्छन् भन्दा 99% म्याट्रिक्सले मार्केटको डाइरेक्सन जुन हुन्छ नि, मार्केटको डाइरेक्सन जुन हुन्छ बुकिस नलेज फलो गरेर के गर्छन् भन्दा निकाल्छन्। अब बुकिस नलेज भनेको के हो? फाउन्डेसन लेभल नलेज जुन हामी सबभन्दा सुरुमा सिक्छौँ, चाहे त्यो प्राइस एक्सन होस् कि एसएमसी होस् कि आइसिटी होस्, हामी 99% म्याट्रिक्सहरूले मार्केटको डाइरेक्सन, मार्केट माथि जान्छ कि मार्केट तल जान्छ, बुकिस नलेज युज गरेर फाइन्ड गर्छ। भन्नाले के हो? सपोर्ट एन्ड रेजिस्टेन्स भयो, त्यसपछि के भयो भन्दा कुनै ट्रेन्ड लाइन भयो है, हेरेर मार्केट स्ट्रक्चर भयो, मार्केटको ट्रेन्ड भयो, यो भनेको सबै के हो भन्दा फाउन्डेसन लेभल नलेज हो जुन हामी भर्खरै जब हामी ट्रेडिङ सिकिरहेको हुन्छौँ हामी लर्न गर्छौँ है। तर 1% म्याट्रिक्सले जुन मान्छे एक्चुअलमा ट्रेडिङमा प्रोफिटेबल छ उनीहरूले यो मार्केटको डाइरेक्सन, मार्केट माथि जान्छ कि तल जान्छ कसरी फाइन्ड गर्छ त? मार्केटको लिक्विडिटीलाई बुझेर। मार्केटको लिक्विडिटी हामी कसरी बुझ्न सक्छौँ त? जब हामी इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई बुझ्छौँ, जब हामी इन्स्टिट्युसन्स अपरेटर्सहरूको इन्टेन्सनलाई बुझ्छौँ, जसलाई मैले आइआई भनेको के भयो भन्दा इन्स्टिट्युसन्सहरूको इन्टेन्सन। अब इन्स्टिट्युसन्स अपरेटर्स भनेको एउटै हो। सो 1% म्याट्रिक्सले मार्केटको डाइरेक्सन कसरी फाइन्ड गर्छन् त? लिक्विडिटीलाई बुझेर। लिक्विडिटी हामी कसरी बुझ्न सक्छौँ है? तपाईँले सुन्नुभएको होला, identify liquidity or be liquidity. यदि तिमीहरूले लिक्विडिटीलाई चिन्न जानेन भने तिमीहरू आफै लिक्विडिटीको ट्र्यापमा पर्छौ, लिक्विडिटीको शिकार हुन्छ। यो तपाईँहरूले सुन्नुभएको होला है। अब लिक्विडिटी हामी कसरी बुझ्न सक्छौँ त? इन्स्टिट्युसन्सहरूको इन्टेन्सनलाई बुझेर है। 99% म्याट्रिक्सहरू डाइरेक्सन कसरी फाइन्ड गर्छन्? बुकिस नलेज, मार्केटको ट्रेन्ड हेरेर, हायर टाइम फ्रेम एनालाइसिस गरेर, सबै टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गरेर मार्केटलाई कम्प्लिकेटेड बनाएर डाइरेक्सन फाइन्ड गर्छ। तर 1% म्याट्रिक्स लिक्विडिटीलाई बुझेर विथिन 1-2 मिनटमै मार्केटको डाइरेक्सन के गरिदिन्छन् भन्दा फाइन्ड गरिदिन्छन्। किनभने 1% म्याट्रिक्सले डिफ्रेन्ट सोच्छ नि त 99% म्याट्रिक्स भन्दा। उनीहरूको चार्टलाई हेर्ने नजरिया के हुन्छ भन्दा फरक हुन्छ 99% म्याट्रिक्स भन्दा है। सो हामी पनि कसरी 1% म्याट्रिक्स है जस्तै हामी कसरी के गर्न सक्छौँ त? लिक्विडिटीलाई बुझेर, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई बुझेर सेसन माथि जान्छ कि तल जान्छ हामी त्यो फाइन्ड गर्न सक्छौँ, त्यो म भन्नेछु है। अब त्यो हामी कसरी फाइन्ड गर्छौँ त? मैले अर्को भिडियोहरूमा पनि मैले के गरेको थिएँ भन्दा भनेको थिएँ, यदि सेसन ओपन हुन्छ, सेसन ओपनलाई मैले एसओ लेखेँ, सेसन ओपन भइसकेपछि हामीलाई के गर्नुपर्छ? इन्स्टिट्युसन्सहरूको इन्टेन्सन, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फाइन्ड गर्नुपर्छ। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भनेको के हो? इन्स्टिट्युसन्सहरूलाई जब लन्डन सेसनमा प्राइसलाई माथि लग्नु छ कि लन्डन सेसनमा प्राइसलाई तल लग्नु छ, सेसन ओपन भइसकेपछि हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फाइन्ड गर्नुपर्छ। अब सपोज यो के हो भन्दा लन्डन सेसन हो। लन्डन सेसन के भयो? ओपन भयो। हामीलाई के हेर्नु पर्यो? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ त? लन्डन सेसनमा प्राइसलाई माथि लग्ने छ कि प्राइसलाई तल लग्ने छ, हामीलाई त्यो फाइन्ड गर्नु पर्यो। अब यो हामी कसरी फाइन्ड गर्छौँ? स्ट्रक्चर हेरेर, ट्रेन्ड हेरेर, हायर टाइम फ्रेम एनालाइसिस गरेर, प्रिमियम डिस्काउन्ट हेरेर त होइन। हामी कसरी फाइन्ड गर्छौँ भन्दा लिक्विडिटी, हामी कसरी फाइन्ड गर्छौँ? लिक्विडिटीलाई बुझेर। लिक्विडिटी हामी कुन टाइम फ्रेममा बुझ्छौँ? 5 मिनट टाइम फ्रेममा हामी बुझ्छौँ। अब लिक्विडिटीमा कसरी हामी बुझ्छौँ त? यदि सेसन ओपन भइसकेपछि हामीलाई इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फाइन्ड गर्नु छ भन्नाले प्राइस माथि जान्छ कि तल फाइन्ड गर्नु छ भने हामीलाई के हेर्नु पर्यो? सेसन ओपन भइसकेपछि मार्केटले बायर्सलाई इन्भाइट गरिरहेछ कि सेलर्सलाई इन्भाइट गरिरहेछ, हामीलाई के हेर्नु पर्यो भन्दा त्यो हेर्नु पर्यो। यदि सेसन ओपन भइसकेपछि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको सेलरलाई इन्भाइट गरिरहेछन्, अब सेलरहरू कहाँ इन्ट्री गर्छन् त मार्केटमा? कुनै पनि bearish OB, bearish FVG, bearish resistance, bearish supply, त्यहाँ सेलर्सहरू इन्ट्री गर्ने। सो जब तपाईहरुले हेर्नुहुन्छ सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भयभरको सेलरलाई इन्भाइट गरिरहेछ है सेलिङ टेक्निकल फ्याक्टरहरूमा है, जस्तो resistance, bearish FVG, bearish OB भन्नाले सेलर्सलाई इन्भाइट गर्नु भनेको के हो? सेलर्सको एसएल के गर्नु हो भन्दा कलेक्ट गर्नु हो। सिम्पलमा यसरी हामीलाई बुझ्दा हुन्छ। सो तपाईहरुले जब हेर्नुहुन्छ सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरिरहेछन्, सेलरको स्टप लस कलेक्ट गरिरहेछन्। सेलरको स्टप लस जहिले पनि कहाँ कलेक्ट गर्छन् त? माथि कलेक्ट गर्छन् नि त। सपोज यो के हो? रेजिस्टेन्स हो। रेजिस्टेन्समा सेलरले सेल गर्यो भने स्टप लस कहाँ लगाउँछन् त? माथि लगाउँछन् नि त। भनिसकेपछि जब हेर्नुभयो सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले सेलरको स्टप लस कलेक्ट गरिरहेछन् भने हामी सिम्पल के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। एम हामी के गर्छौँ त? सेलर्सको स्टप लसलाई हामी एम गर्छौँ। सो यदि सेसन ओपन भइसकेपछि बायर्सलाई इन्भाइट गर्नु भनेको के हो? बायर्सको एसएल कलेक्ट गर्नु हो। बायर्सको एसएल इन्स्टिट्युसन जहिले पनि तल कलेक्ट गर्छन्, त्यही भएर हामी सिम्पल के गर्छौँ भन्दा सेल गर्छौँ। हामी कुनै पनि मार्केटको स्ट्रक्चर, मार्केटको trend, premium and discount, higher time frame analysis सबै टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गरेर भयभरको कम्प्लिमेन्ट मार्केटलाई कम्प्लिकेटेड बनाएर हामी फाइन्ड गर्दैनौँ इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भन्नाले सेसनको डाइरेक्सन। सो हाम्रो सिम्पल काम के हो? सेसन ओपन भइसकेपछि है के गर्ने भन्दा हेर्ने इन्स्टिट्युसन्सहरूले सेलरको स्टप लस कलेक्ट गरिरहेछन् कि बायरको स्टप लस कलेक्ट गरिरहेछन्। र 5 मिनट टाइम फ्रेममा हामी हेर्छौँ। सो 5 मिनट टाइम फ्रेममा यदि मलाई मोस्ट रिसेन्टको स्ट्रक्चर यहाँदेखि यो जुन भर्टिकल लाइनदेखि उता यहाँदेखि ट्युसडे के भएको छ भन्दा स्टार्ट भएको छ। सो यहाँ मोस्ट रिसेन्टको मैले स्ट्रक्चर मार्क गरेँ भने के छ त structure? Higher high, higher low, यसरी मार्केटले के दियो भन्दा ब्रेक दिएछ। मार्केटले यहाँ के दियो? ब्रेक दियो। भनिसकेपछि यहाँ मार्केटले के दिएछ? चेन्ज अफ क्यारेक्टर मार्केटले दिएछ। यहाँ मार्केटले के दियो? Change of character. यसलाई तपाईँहरूले मार्केट स्ट्रक्चर सिफ्ट पनि भन्न सक्नुहुन्छ। डिस्प्लेसमेन्ट लगाएर एउटा बिपिआर लगाएर के दिएछ त भन्दा यो हाम्रो के हो? बिपिआर भयो है। यो हाम्रो के भयो? बेरिस बिपिआर भयो। त्यसपछि यो हाम्रो के भइदियो भन्दा बेरिस एफबिजी भयो। So change of character, market structure shift मार्केटले के गरेको छ त भन्दा BPR plus with FVG 5 minute time फ्रेममै के गरेको छ भन्दा मार्केटले दिएको छ है। भनिसकेपछि जब पनि हाम्रो के हुन्छ भन्दा चेन्ज अफ क्यारेक्टर हुन्छ, जब पनि मार्केटले के दिन्छ चेन्ज अफ क्यारेक्टर हुन्छ अथवा मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। यो चेन्ज अफ क्यारेक्टर र मार्केट स्ट्रक्चर सिफ्टले के भन्छ? जुन यो बुलिस मोमेन्टम छ नि, मार्केट हायर हाई, यता मार्केट के गरिरहेछ भन्दा हायर लो, यहाँ जुन हायर हाई मार्केट यता के गरिरहेछ भन्दा हायर लो, त्यसपछि यो हायर हाई, अब यो हायर लो ब्रेक भइसकेपछि चेन्ज अफ क्यारेक्टर भनिसकेपछि अब के हुन्छ त? यो जुन बुलिस मोमेन्टम छ नि के हुन्छ भन्दा बेरिसमा कन्भर्ट हुन्छ चेन्ज अफ क्यारेक्टरले भन्ने। भनिसकेपछि जब चेन्ज अफ क्यारेक्टर हुन्छ अब मार्केट के हुन्छ? लोवर लो लोवर हाई लगाउँदै मार्केट यसरी तल झर्छ। यो हाम्रो lower low lower high, lower low lower high, lower low lower high लगाउँदै मार्केट के हुन्छ भन्दा तल झर्छ। हामी खालि के बुझ्न सक्छौँ? बुलिस मोमेन्टम के हुन्छ त चेन्ज अफ क्यारेक्टर भइसकेपछि बेरिस मोमेन्टममा के हुन्छ भन्दा सिफ्ट हुन्छ भनेर हामी के गर्न सक्छौँ भन्दा बुझ्न सक्छौँ। सो हामी स्ट्रक्चर हेरेर 5 मिनटको मोस्ट रिसेन्ट स्ट्रक्चर हेरेर हामी के बुझ्न सक्छौँ त है? यो के भइसक्यो? चेन्ज अफ क्यारेक्टर भइसकेपछि अब के हुन्छ त? यो बुलिस मोमेन्टम बेरिसमा कन्भर्ट हुन्छ भनिसकेपछि धेरैजना ट्रेडरहरू सेसन ओपन भइसकेपछि सेल साइडमा के हुन्छ भन्दा इन्ट्रेस्टेड हुन्छ। भन्नाले धेरैजना ट्रेडरहरूको भ्यू के हुन्छ मार्केटमा बेरिस हुन्छ सेसन ओपन भइसकेपछि। किन मार्केटमा धेरैजना ट्रेडरहरूको भ्यू बेरिस हुन्छ त? किनभने चेन्ज अफ क्यारेक्टर यता के गराछ भन्दा भएको छ। अब ट्रेडरहरूले सेल हान्ने भनेको के हो त? कि त फिबोनाकी माइनर कि त फिबोनाकी मेजर। हामी यो 38 देखि 23 को यो लेभललाई हामी के भन्छौँ? यो भनेको गोल्डमा माइनर रिट्रेसमेन्टको लेभल हो। 50 देखि 68.80 भनेको यो गोल्डको मेजर रिट्रेसमेन्टको लेभल हो र यसलाई हामी के भन्छौँ भन्दा गोल्डन रेसियो पनि भन्छौँ। कुनै पनि ट्रेडरहरूलाई के गर्नु छ, बेरिस मोमेन्टम क्याप्चर गर्नु छ भने रिट्रेसमेन्ट पछि कि त ट्रेडरहरूले यो माइनर रिट्रेसमेन्ट लेभलमा कन्फर्मेसन लिएर सेल गर्छन् कि त मेजर रिट्रेसमेन्ट जसलाई हामी गोल्डन रेसियो पनि भन्छौँ यहाँ सेल गर्छन् है। यो सिम्पल के हो भन्दा प्राइस एक्सन हो जुन हामी एज बिगिनर हुँदै हामी के गर्छौँ भन्दा लर्न गर्छौँ। र यदि मैले यो स्विङ हाईदेखि यो स्विङ लोसम्म मैले के गरेँ भन्दा फिबोनाकी मैले के गरेँ भन्दा मार्क गरेँ, यो स्विङ हाईदेखि यो स्विङ लोसम्म फिबोनाकी मार्क गरेँ भने 38.20 को यो जुन लेभल छ नि, यो जुन लेभल छ यो गोल्डमा के हो भन्दा माइनर रिट्रेसमेन्टको लेभल हो, जसलाई मैले एमआरएल भनेर लेखेँ, माइनर रिट्रेसमेन्ट लेभल। र 61.80 को यो जुन लेभल हो नि यो गोल्डमा मेजर रिट्रेसमेन्टको लेभल हो। यो पुरैलाई हामी गोल्डन रेसियो भन्छौँ। हुन यो पुरै बक्स ट्रेडरहरूले के गरेर आउँछन् भन्दा मार्क यसरी गरिरहेको हुन्छन्। भनिसकेपछि सेसन ओपन भइसकेपछि यहाँ इन्स्टिट्युसन्सहरूले कसलाई इन्भाइट गराएछन् त?
चेन्ज अफ क्यारेक्टर भयो। सेसन ओपन भइसकेपछि धेरैजना बेरिस साइड हुन्छन् भनिसकेपछि धेरैजना ट्रेडरहरूले यहाँ सेल के गर्छन् भन्दा गर्छन् है। यो हामीलाई के छ भन्दा थाहा छ। र हामी के गरिरहेछौँ भन्दा यदि म सपोर्ट एन्ड रेजिस्टेन्स हामीलाई मार्क गर्नु छ भने हामी 15 मिनट टाइम फ्रेममा हामी के गर्छौँ भन्दा मार्क गर्छौँ। यदि 15 मिनट टाइम फ्रेममा मलाई के गर्नु छ भन्दा मार्क गर्नु छ भने हाम्रो के छ त यता यसरी है, हाम्रो के छ त यहाँ प्राइस एकदम नै मजाले यहाँदेखि प्राइस के भएको छ भन्दा माथि गएको छ। यहाँ पनि मार्केटले एउटा फेक आउट दिएर प्राइस यत्रो माथि गएको छ। यहाँ पनि प्राइस के भएको छ भन्दा यत्रो माथि चाहिँ यहाँदेखि गएको छ। हामीले यहाँ यो मेजर हामीलाई गर्नु छ भने यहाँदेखि यहाँ लगभग मार्केट 420 पिप्स प्राइस माथि गयो। यहाँ फेक आउट यो सेलरलाई ट्र्याप गरेर प्राइस यहाँदेखि के भएको छ त भन्दा 90 डिग्रीमा प्राइस लगभग 400 पिप्स प्राइस के भएको छ भन्दा माथि गएको छ। सो यो हाम्रो के भइदियो भन्दा सपोर्ट हाम्रो भइदियो है। यसरी हेर्दा यो हाम्रो सपोर्ट भयो। र तपाईँहरूले मेन स्ट्रक्चर, तपाईँहरूले हायर टाइम फ्रेमको स्ट्रक्चर तपाईँहरूले हेर्नुहुन्छ भने हायर टाइमको स्ट्रक्चरमा प्राइसले यतै के दिएछ त भन्दा ब्रेकआउट दिएछ। यहाँ 1 our time फ्रेममा गएँ भने यहाँ 1 our time फ्रेममा पनि के दिएको छ भन्दा यहाँ ब्रेक दिएको छ, प्राइसलाई यहाँ आउन बाँकी छ। हामीले हेऱ्यौँ भने यहाँ धेरै डिस्प्लेसमेन्टहरू पनि पेन्डिङ छ। यहाँ यो 1 आवरको ग्याप पेन्डिङ छ। त्यसपछि यहाँ अर्को 1 आवरको के छ त भन्दा एफबिजी यहाँ के छ भन्दा पेन्डिङ छ। 1 आवरमा यहीँ ब्रेकअप स्ट्रक्चर दिएको छ। प्राइस धेरै नै के छ भन्दा प्रिमियममा छ। प्रिमियममा धेरैजना ट्रेडरहरू सेल साइड नै बस्छन् र यहाँ डिस्प्लेसमेन्ट पनि दुईवटा फिल गर्न बाँकी छ 1 आवरको। अब त्यसपछि झन् 15 मिनट टाइम फ्रेममा हेर्नुभयो भने 15 मिनट टाइम फ्रेममा पनि के छ त भन्दा यहाँ एउटा के छ भन्दा ग्याप छ। त्यसपछि के छ त भन्दा यहाँ एउटा डिस्प्लेसमेन्ट बाँकी छ। झन् 15 मिनट टाइम फ्रेममा के छ त भन्दा यहाँ पनि एउटा के छ भन्दा ग्याप, फेयर भेल्यु ग्यापहरू, यहाँ यत्रो ग्यापहरू के छ भन्दा पेन्डिङ छ। मैले यिनीहरूलाई के गरिदिइरहेको छु भन्दा ल तानेर म यहीँसम्म के गरिदिइरहेको छु भन्दा लगाइरहेको छु। भनिसकेपछि हामी यहाँ के हेर्न सक्छौँ त यत्रो एफबिजीहरू पेन्डिङ छ। हायर टाइम फ्रेमको स्ट्रक्चर हेर्ने भए पनि यो ब्रेक दिएको छ। यो अर्डर फ्लो प्राइस यो अर्डर फ्लो एरियामा आउन पनि के छ भन्दा बाँकी छ। यसलाई हामी अर्डर फ्लो एरिया पनि भन्न सक्छौँ, फेयर भेल्यु एरिया पनि हामी के गर्न सक्छौँ भन्दा भन्न सक्छौँ है। र यो प्राइसको हायर टाइमको स्ट्रक्चर के छ त भन्दा हायर टाइमको स्ट्रक्चर हेरेर पनि प्राइसलाई यो अर्डर फ्लो एरियामा आउनुपर्ने, फेयर भेल्यु एरियामा आउनुपर्ने है। सो हामीले यो के गर्यौँ भन्दा हल्का हायर टाइम फ्रेम पनि हेरेँ, किनभने धेरैजना भ्युवरहरूले भन्न्छन् मलाई दाइ तपाईँ हायर टाइम फ्रेम हेर्नु हुँदैन, हायर टाइम फ्रेमको स्ट्रक्चर हेरेको भए ट्रेडरहरूले सेल नै गर्दैन थियो है। सो प्राइस अलरेडी धेरै के छ भन्दा प्रिमियममा छ र प्राइस यहाँ एउटा के छ त यहाँ एउटा रेजिस्टेन्स पनि ठ्याक्कै यहाँ के गरिरहेछ भन्दा परिरहेछ। सो सेसन ओपन भइसकेपछि मैले यो सेसन इन्डिकेटर के गरेँ भन्दा अन गरेँ। मैले यो सेसन इन्डिकेटर अन गरेँ। सो सेसन ओपन भइसकेपछि हामी यहाँ के हेरिरहेछौँ त यहाँ चेन्ज अफ क्यारेक्टर पनि भएको छ, प्लस सेसन ओपन भइसक्यो रेजिस्टेन्समा मार्केटले सेलर्सलाई एकचोटि इन्भाइट, दुईचोटि इन्भाइट मार्केटले के गराछ भन्दा गरेको छ। त्यसपछि मार्केटले के गराछ त यो ट्रेन्ड लाइन पनि मार्केटले ब्रेक गरेको छ। त्यसपछि हामी के हेरिरहेछौँ त मार्केटले पहिलो कुरो मार्केटले यो रेजिस्टेन्समा मार्केटले के गर्यो सेलर्सलाई इन्भाइट गर्यो। त्यसपछि ट्रेन्ड लाइन के भयो ब्रेक भयो। त्यसपछि यो के छ त एम प्याटर्न पनि के भयो भन्दा ब्रेक भयो। र अर्को यहाँ के छ त फिबोनाकीको यहाँ के छ यो माइनर रिट्रेसमेन्ट लेभलमा पनि छ। सो सेसन ओपन भइसकेपछि मार्केटले सेलर्सहरूलाई चारवटा कन्फर्मेसन दिएर सेल गर सेल गर के गरेका छन् भन्दा भनेर सेलरलाई इन्भाइट गरेको छ है। सेलरलाई इन्भाइट यहाँ बोलाएको छन् भने जुन पनि सेलर जसले पनि के गर्छ यहाँ सेल गर्छन् यहाँ सेल गर्छ, सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। त्यही भएर हामी सिम्पल के गर्छौँ त बाई गर्छौँ भन्नाले अब जुन पनि सेलर है जसलाई लागिरहेको छ यति धेरै एफबिजीहरू पेन्डिङ छ, यो अर्डर फ्लो एरियामा पनि प्राइस आउन बाँकी छ, यो सबै कुरो हेरेर जुन पनि ट्रेडर भन्नाले यो फिबोनाकी यसरी मार्क गरेर मजाले कन्फर्मेसन लिएर जसले पनि राम्रो हेर्नु मार्केटले कति राम्रो भोल्युम भएको क्यान्डल मार्केटले के गरेको छ भन्दा यता बनाएको छ, कति राम्रो भोल्युम भएको क्यान्डल यसरी के गरेको छ त भन्दा बनाएको छ, जसले यहाँ यसरी सेल गरेको छ। अब मिनिमम 1:2 त सबैले एम गर्छ नै। अब जसले के गरेको छ त भन्दा फेरि यहाँ पनि धेरै राम्रो भोल्युम भएको क्यान्डल बनाएको छ, जसले यहाँ यसरी सेल गरेको हुन्छ। सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले सेलरलाई इन्भाइट गरेका छन् भन्नाले स्टप लस सेलरको जहिले पनि इन्स्टिट्युसन्सहरूले माथि के गर्छन् भन्दा कलेक्ट हुने हो नि त सेलरको स्टप लस। भनिसकेपछि हामी सिम्पल के गर्ने भन्दा बाई गर्ने। तपाईँहरूले यहाँ स्ट्रक्चरले मार्केटको ट्रेन्डले भइभरको बुकिस नलेजले सेल गर सेल गर भने पनि हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ। हामीलाई लिक्विडिटीलाई फलो गर्नुपर्छ। लिक्विडिटी त्यस्तो कुरो हो सबै टेक्निकल फ्याक्टरलाई के गरिदिन्छ भन्दा फेल गरिदिन्छ। सो हामीलाई थाहा छ योभन्दा माथि यहाँ के छ भन्दा एसएल छ, जब पनि स्टप लस मार्केटमा खान्छ स्पाइक आउँछ, हामी सिम्पल के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ। त्यसपछि मार्केट हेर्नु, मार्केट के गरेको छ भन्दा मजाले मार्केटले लगभग 190 पिप्स प्राइसले के गरिरहेछ त, यो एसएल हन्ट भइसकेपछि मार्केटमा के आछ भन्दा मुभ आछ। सो तपाईँहरूले सिम्पल यो वेमा एनालाइसिस गरेर यो मुभमा पार्टिसिपेट गर्न सक्नुहुन्थ्यो। अब हामी कहाँ बाई गर्न सक्थ्यौँ त? सिम्पल तपाईँले यहाँदेखि यहाँ फिबोनाकी मार्क गर्नुभयो भने हामी जहिले पनि हामीलाई बाई गर्नु छ भने कि त हामी कुनै पनि टेक्निकल फ्याक्टर ब्रेकमा हामी बाई गर्छौँ, कि त फिबोनाकी माइनरमा कि त मेजरमा हामी के गर्छौँ भन्दा बाई गर्छौँ है। सो तपाईँहरू यहाँ के भयो, मेजर रिट्रेसमेन्ट लेभलदेखि एउटा 5 मिनटको क्यान्डल तपाईँहरूले पाउनुभयो भनिसकेपछि यहाँ लङ गर्न सक्नुहुन्थ्यो। स्टप लस तपाईँहरूको के हुन्थ्यो, यो तल हुन्थ्यो, 1:2 target, 1:2 target। यो चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दा लिन सक्नुहुन्थ्यो है। किनभने हामी बाई गर्ने भनेको जहिले पनि के हुन्छ त, एउटा रिट्रेसमेन्ट बाई गर्ने भने जहिले पनि रिट्रेसमेन्ट पछि हो, कि त फिबोनाकी माइनरमा बाई गर्ने हो, कि त मेजरमा बाई गर्ने हो, त कुनै पनि टेक्निकल फ्याक्टर ब्रेकमा बाई गर्ने है। अब यहाँ त्यस्तो कुनै पनि मजाको कुनै पनि ट्रेन्ड लाइनहरू परिरहेको छैन भनिसकेपछि हामी के गर्छौँ त, जहाँ हाम्रो स्टप लस सानो हुन्छ यहाँ बाई गरिसकेपछि पो स्टप लस सानो हुन्छ भनिसकेपछि त्यो अनुसार हामीलाई यहाँ बाई गर्ने हो नि त। हामीलाई स्टप लस पनि त हेर्नु पर्यो, आफ्नो रिस्क क्यापेसिटी पनि त के गर्नु पर्यो भन्दा हेर्नु पर्यो। सो सिम्पल यो तपाईँहरूले इन्ट्री चाहिँ यहाँ यसरी लिन सक्नुहुन्थ्यो। सिम्पल हेरेर यहाँ तपाईँहरूले के गरिरहेछ त, भएभरको जुन बुकिस नलेजले के गरिरहेछ, सेल गर भनिरहेछ, सेल गर भनिरहेछ, स्ट्रक्चरले सेल गर भनिरहेछ, सबै कुरोले सेल गर भनिरहेछ। यहाँ बुकिस नलेजले के गर्न भनिरहेछ, सेल गर्न भनिरहेछ, तर लिक्विडिटीले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले बाई गर्न भनिरहेछ भने हामी के गर्ने हो, सिम्पल बाई गर्ने हो। र राइट ठाउँमा बाई गर्ने होस् कि त्यस्तो ठाउँमा बाई गर्ने कि जहाँ हाम्रो स्टप लस पनि हल्का सानो होस् है, त्यो राम्रो एरियामा के गर्ने हो भन्दा बाई चाहिँ गर्ने हो, आफ्नो रिक्साको रिडिङ बाई गर्ने। सेफ एसएल भनेको तपाईँहरूको के हुन्छ, यो लो तल नै हुन्छ र धेरैले यो क्यान्डल तल पनि यसरी के गरेर आउँछन् भन्दा राखिरहेको हुन्छ। तर एकदम नै सेफ, म तपाईँहरूलाई सेफ सिकाउने हो नि त, मेरो रेस्पोन्सिबिलिटी भनेको तपाईँहरूलाई सेफ सिकाउने, त्यही भएर यहाँ तर धेरैले यो लो पनि, यो लो तल पनि, यो क्यान्डल लो तल पनि तपाईँले के गर्दा हुन्छ भन्दा राख्दा हुन्छ है। यसरी भयो। सो यो हाम्रो ट्युसडे यहाँ तपाईँहरू के गर्न सक्नुहुन्थ्यो भन्दा बाई चाहिँ गर्न सक्नुहुन्थ्यो। र मैले सिम्पल यसलाई नै मैले के गरिदिएको भन्दा यसरी एक्सटेन्ड गरिदिएको। यो हाम्रो के हो, न्युयोर्क सेसन हो। त्यो न्युयोर्क सेसन ओपन भइसकेपछि हामी यहाँ के हेर्न सक्छौँ त, मार्केटले फेरि के गरिरहेछ त, यो जुन ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइन के दिएछ भन्दा ब्रेक मार्केटले के गरेछ भन्दा गरेछ। त्यसपछि मार्केटले यहाँ के गरेछ त, एउटा फ्ल्याग प्याटर्न पनि मार्केटले यता बनाएछ। त्यसपछि मार्केटले यो के गरेछ त, यो head and shoulder chart प्याटर्नलाई पनि मार्केटले के गरेको छ भन्दा ब्रेक गरेको छ है। त्यसपछि मार्केटले के गरेको छ त, यो एम मार्केटले एम प्याटर्नलाई पनि मार्केटले यहाँ ब्रेक गरेको छ, यसलाई पनि मार्केटले ब्रेक दिएको छ। अब लन्डन सेसनलाई एक्चुअलमा धेरै ट्रेडरहरूले के सोचेको, लन्डन सेसनलाई तल झर्नुपर्ने तर माथि गयो, तर यो ब्रेकआउट पनि माथि जान सकेन, लास्टमा यो ब्रेकआउट पनि फेलियर भइदियो। यो जुन रेजिस्टेन्सको ब्रेक आएको थियो नि यहाँ, ब्रेकआउट पनि फेलियर भइदियो। ल ठिक छ, लन्डनमा झरेन, न्युयोर्कमा अब के जाला, तल झर्ला, यो जति पनि ग्यापहरू छ यसलाई रिकभर गर्ला भनेर धेरैजना सेल साइड नै इन्ट्रेस्टेड हुन्छन् र चेन्ज अफ क्यारेक्टर पनि भइसक्यो। चेन्ज अफ क्यारेक्टर दिइसकेपछि मैले यहाँदेखि यसरी मार्क गरेँ भने यहाँ फिबोनाकी प्रिमियमदेखि झराएको छ अलरेडी। यो के दिएको छ त, यसरी 50% भन्दा माथि प्रिमियम हो र धेरैले यो पनि यस्तो वेमा सोचेर पनि सेल गरे होला कि प्राइस के भयो, तल झऱ्यो माथि गयो, रिट्रेसमेन्ट पछि सेल, रिट्रेसमेन्ट पछि सेल। यो भ्यूमा पनि धेरैजना ट्रेडरहरू सेल गर्छन् यहाँ है। स्ट्रक्चरले पनि सपोर्ट गरिरहेछ, ब्रेकआउट फेलियर पनि यहाँ हामी हेर्न सकिरहेछ। सो सेसन ओपन भइसकेपछि हाम्रो काम के हो, सेसन ओपन भइसकेपछि हेर्ने यहाँ मार्केटले बायरलाई इन्भाइट गराएछ कि सेलरलाई इन्भाइट गराएछ है। अब सेलरलाई इन्भाइट गराएछ भने सिम्पल के गर्ने, बाई गर्ने। बायरलाई इन्भाइट गराएछ भने सिम्पल के गर्ने त, सेल गर्ने है। अब हामी के हेर्न सक्छौँ, मार्केटले यहाँ सेलरलाई इन्भाइट, मार्केटले एउटा ट्रेन्ड लाइनको ब्रेक दियो, अर्को फ्ल्याग प्याटर्नको मार्केटले ब्रेक दियो, त्यसपछि एम प्याटर्नको मार्केटले के दियो भन्दा ब्रेक दियो। प्राइस यो रेजिस्टेन्समा मल्टिपल टाइम ब्रेकआउट त दियो, माथि जान सकेको छैन, त्यसको पनि मार्केटले यहाँ के दिएछ भन्दा ब्रेक दिएको छ, हेड एन्ड सोल्डरको ब्रेक दिएको छ यहाँ है। त्यसपछि यो जुन रेन्जको सपोर्ट थियो त्यसको पनि मार्केटले ब्रेक दिएको छ भन्नाले 5-6 वटा मेन टेक्निकल फ्याक्टरको कन्फर्मेसन दिएर सेलरहरूलाई सेल गर भन्ने छ। भन्नाले जुन पनि सेलर जसले पनि सेल गर्छ सबैको स्टप लस कहाँ हुन्छ त, माथि माथि हुन्छ। हामीलाई सिम्पल के गर्ने भन्दा बाई चाहिँ हामीलाई गर्ने हो। सिम्पल हामी के गर्ने भन्दा बाई गर्ने हो है। र हामीले यहाँदेखि यहाँ यसरी फिबोनाकी रिट्रेसमेन्ट लेभल हामीले के गर्यौँ भन्दा मार्क गऱ्यौँ है। ओभरअल पहिलाको लेभल हाम्रो एउटा के छ त, एउटा लेभल यहीँ छ र यो पहिलेकै रिट्रेसमेन्ट लेभललाई रेस्पेक्ट गरेर प्राइस के भएको छ भन्दा माथि गएको छ। यसरी यहाँ के भएको छ भन्दा यहाँदेखि प्राइस माथि गएको छ है। सो सिम्पल यहाँदेखि मार्केटले के गरेको छ त, यहाँ एउटा राम्रो बुलिस क्यान्डल मार्केटले बनायो अथवा यहीँ एउटा राम्रो ह्यामर क्यान्डल बनाएको छ, जहाँ सकेसम्म स्टप लस सेफ त हाम्रो के हुने हो, यही लो तल हुने हो नि त। सो सकेसम्म जहाँ इन्ट्री गर्दा राम्रो क्यान्डल चाहिँ हुनु पऱ्यो। यस्तो होइन कि म एउटा इन्डिसिजन क्यान्डलमा इन्ट्री गर्छु। सकेसम्म जहाँ स्टप लस सानो हुन्छ त्यहाँ चाहिँ इन्ट्री गर्ने र 1:2 चाहिँ के गर्ने भन्दा मिनिमममा चाहिँ लिनु पऱ्यो है। यसरी 1:2 को यो ट्रेड हुन्थ्यो, योभन्दा माथि स्टप लस हुन्छ, ठ्याक्कै स्टप लससम्म पनि एम गर्दा 1:2 चाहिँ तपाईँहरूको के गर्थ्यो भन्दा निस्किन्थ्यो यसरी चाहिँ है। अब यहाँदेखि यहाँ पनि यसरी फिबोनाकी मार्क गर्नुमा लास्टमा यो ब्रेक भयो, यो क्यान्डलले के दियो भन्दा यही रिट्रेसमेन्ट लेभलमाथि के दियो भन्दा क्लोजिङ दियो। 15 मिनट टाइम फ्रेममा तपाईँहरूले जम्प गर्नुभयो भने 15 मिनट टाइम फ्रेममा के पाउनुहुन्छ? 15 मिनट टाइम फ्रेममा कुनै पनि यो लेभल 61 लेभललाई रेस्पेक्ट नै गराएको छ नि त। हामी डिसरेस्पेक्ट के भन्छौँ, कुनै पनि लेभल तल 15 मिनटको दुईवटा क्यान्डल क्लोजिङ हुँदा डिसरेस्पेक्ट भन्छौँ, तर अर्को क्यान्डल इमिडिएटली के छ भन्दा बुलिस छ। सो यस्तो यो वेमा फिबोनाकी मार्क गरेर तपाईँहरूले के गर्न सक्नुहुन्थ्यो, यहाँ पनि इन्ट्री गर्न सक्नुहुन्थ्यो है। यसरी चाहिँ यहाँ यो क्यान्डल पछि यो चाहिँ के हुन्थ्यो भन्दा यहाँ पनि यसरी इन्ट्री हुन्थ्यो, यहाँ पनि यसरी चाहिँ इन्ट्री गरेर यो चाहिँ हुन्थ्यो। तर यहाँ इन्ट्री यसरी गरेको भए स्टप लस यही लो तल यसरी चाहिँ के गर्दा हुन्थ्यो भन्दा राख्दा हुन्थ्यो र मिनिमममा 1:2 चाहिँ के गर्दा हुन्थ्यो भन्दा लिँदा हुन्थ्यो। किनभने बाई जहिले पनि गर्नु छ भने त्यो चाहिँ ध्यान चाहिँ दिनु पर्यो कि त टेक्निकल फ्याक्टर ब्रेकमा के गर्ने भन्दा बाई गर्ने। अब यहाँ बाई गर्नुभयो भने झन् स्टप लस के हुन्थ्यो भन्दा ठुलो हुन्छ है। कि त रिट्रेसमेन्ट, कि त यो पुल ब्याक पछि फिबोनाकी कहीँ माइनर रिट्रेसमेन्ट परिरहेछ, मेजर रिट्रेसमेन्ट परिरहेछ, राम्रो क्यान्डल बनायो भने बाई गर्ने, अथवा कुनै पनि टेक्निकल फ्याक्टर ब्रेकमा बाई गर्ने। तर टेक्निकल फ्याक्टर ब्रेकमा बाई गर्नुभयो भने स्टप लस चाहिँ ठुलो हुन्छ, त्यसको ध्यान दिनु होला। त्यही भएर बेस्ट के हुन्छ, रिट्रेसमेन्ट पछि बाई गर्ने है, त्यो चाहिँ के हुने भन्दा बेस्ट हुने। ओभरअल म यो सबै ड्रोइङ मैले यसरी के गरिदिएँ भन्दा हटाइदिएँ भने के छ त, तपाईँहरूले यो मजाको ट्रेड के गर्न सक्नुहुन्थ्यो भन्दा लन्डन र न्युयोर्कमा क्याप्चर गर्न सक्नुहुन्थ्यो। बुकिस नलेजहरूले के गर्न भनिरहेछ, सेल गर्न भनिरहेछ, तर लिक्विडिटीले इन्स्टिट्युसन्सको इन्ट्रेस्टले बाई गर्न भनिरहेछ भने सिम्पल तपाईँहरूलाई के गर्नु पर्यो, बाई चाहिँ गर्नु पर्यो है। यो एकदम नै हाई टिपी भन्नाले एकदम नै स्पिडमा तपाईँहरूको यो टिपी मिनिमममा 1:2 चाहिँ लिनु पर्यो है, 1:2 चाहिँ लिनु पर्यो। तपाईँहरूको विन रेट राम्रो छ है भनिसकेपछि 1:2 पनि धेरै एकदम नै धेरै के हो भन्दा बेटर हो। यसरी ट्युसडे, त्यसपछि वेनसडे त पुरै चपी, एकदम चपी के छ भन्दा मार्केट थियो है। सो ओभरअल हाम्रो काम के हो त, त्यही हो, जसरी सेसन ओपन भइसकेपछि यो भिडियो के भएको छ त भन्दा यो भिडियो अलरेडी 30 मिनटको यो भिडियो भइसक्यो। सो it's better म के गर्छु भन्दा यो म वेनसडे मार्केटको म के गर्छु भन्दा सेपरेट म भिडियो चाहिँ बनाउँछु है। भिडियो त्यति लामो बनाउँदिनँ, जति लामो भयो त्यति भ्युज आउँदैन है।